प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि अन्ततः एकीकरणको 3 वर्ष पनि नबित्दै औपचारिक रूपमा नेपाल कम्युनिष्ट पार्टी फुटेको छ। यस्तो छ नेपाल कम्युनिष्ट पार्टीको फुट र जुटको इतिहास।
2006 साल वैशाख 10 गते नेपालको पहिलो कम्युनिष्ट पार्टी भारतको कलकत्ता स्थित श्यामबजारमा गठन भयो। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास श्रेष्ठ र मोतीदेवी कम्युनिष्ट पार्टीका संस्थापक थिए। 5 जनाबाट सुरु भएको कम्युनिष्ट पार्टी जब जब बढ्दै गयो जुटभन्दा धेरै फुटेको इतिहास बन्यो। भनिन्छ 70 वर्ष इतिहासमा कम्युनिष्ट पार्टी 70 पटक नै फुट्यो। स्थापनाको 4 वर्षपछि 2010मा पार्टीको पहिलो महाधिवेशन भयो। महासचिवमा मनमोहन अधिकारी निर्वाचित भए। 14 सालको दोस्रो महाधिवेशनमा केशरजङ रायमाझी महासचिव बने। उनी सुरुदेखि नै राजालाई मानेर अघि बढ्नुपर्छ भन्नेमा थिए। उनकै कारण 2017 सालपछि कम्युनिष्ट पार्टी पहिलो पटक विभाजन भयो। 2017 साल पुस 1 गते राजा महेन्द्रले शासनलाई हातमा लिएर निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेल हाले। रायमाझीले स्वागत गरे। पुष्पलाल, मोहन विक्रम सिंह, तुलसीराम अमात्य र मनमोहन अधिकारी भने रायमाझीको विपक्षमा थिए। कालान्तरमा रायमाझी राजदरबार पसे। 2023 सालसम्म कम्युनिष्ट पार्टी लगभग अवसानको सङ्घारमा थियो। एकातिर पूर्व मेची कोशी प्रान्तीय कमिटी गठन भयो, अर्कोतिर केशरजङको समूह छुट्टियो। त्यसको एक वर्षपछि पुष्पलालले नेपाल कम्युनिष्ट पार्टीको तेस्रो महाधिवेशन गराए। यो पनि 2025 सालमै टुट्यो। यो पार्टीका प्रभावशाली नेता तुलसीराम अमात्य र पुष्पलाल पनि छुट्टिए। 2028मा सीपी मैनालीले झापा विद्रोह चलाए। अर्कातिर मोहन विक्रम सिंहले पञ्चायत विरुद्ध मात्र होइन, भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गरे। यी दुई समूहको गहिरो ध्रुवीकरण 48 वर्षसम्म रह्यो। 28 सालदेखि आजसम्म दर्जनौं पटक फुटे, दुई चार पटक जुटे पनि। 28 सालमा केपि ओली झापाली समूहको सक्रिय युवा नेता थिए। पुष्पकमल दाहाल भने त्यतिबेला दुवै धारमा थिएनन्। पछि मोहन विक्रम सिंहको चौथो महाधिवेशनमा पसे, जहाँ सिंह बाहेक भक्तबहादुर श्रेष्ठ र निर्मल लामा जस्ता नेता थिए। 2035 सालमा पुष्पलालको निधन भयो। 2035 पुस 11 गते सीपी मैनालीको नेतृत्वमा नेकपा माले पार्टी गठन भयो। 36 सालमा मनमोहन अधिकारीले नेपाल कम्युनिष्ट पार्टी मनमोहन नामक छुट्टै पार्टी खोले। पुष्पलालको निधनपछि उनको पार्टीलाई बलराम उपाध्याय र सहाना प्रधानले चलाए। 43 सालमा मनमोहन अधिकारीले पार्टीसँग एकता भयो र नेपाल कम्युनिष्ट पार्टी मार्क्सवादी बन्यो। 46को आन्दोलनअघि पञ्चायत विरुद्ध लड्न मनमोहन र सीपी मैनाली लगायत अन्य साना समूह मिलेर संयुक्त वाममोर्चा बन्यो, जसले पछि काङ्ग्रेससँग मिलेर संयुक्त आन्दोलन गर्यो। आन्दोलन मात्र गरेन, साम्यवादको लक्ष्य छोडेर काङ्ग्रेससँग संसदीय व्यवस्थामा प्रतिस्पर्धामा गर्न उत्रियो। जनआन्दोलनले पञ्चायती शासकको अन्त्य गरेपछि मनमोहन र सीपी मैनालीको पार्टी बीच एकता भयो। एकतापछि नेपाल कम्युनिष्ट पार्टी एमाले बन्यो। महासचिवमा मदन भण्डारी छानिए। यो पार्टीले बहुदलीय व्यवस्थामा चुनावी प्रतिस्पर्धा गरी समाजवादतर्फ जाने नयाँ सिद्धान्त बनायो। 2050 जेठ 3 गते मदन भण्डारीको निधनपछि माधव कुमार नेपाल महासचिव बने। भारतसँग गरेको महाकाली सन्धिलाई लिएर पार्टीबीच तीव्र मतभेद चल्यो। माधव कुमार नेपाल र केपि ओली यो सम्झौताको पक्षमा थिए भने वामदेव गौतम विपक्षमा। अन्ततः 2054मा उनले पार्टी फुटाए, नेकपा माले खोले। वामदेवसँग सीपी मैनाली पनि थिए। 5 वर्षपछि फेरि गौतम एमालेमै फर्किए। मैनालीको सानो समूह छुट्टै बस्यो। मोहन विक्रम सिंहको चौथो महाधिवेशनले 2036 सालको जनमत सङ्ग्रहलाई बहिष्कार गर्यो। राजाले गराएको जनमत सङ्ग्रहलाई लिएर पार्टीबीच तीव्र मतभेद सुरु भयो। 2040 सालमा निर्मल लामाले पार्टी फुटाए र नेकपा चौन भन्ने दल बनाए। मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो। मोहन विक्रमलाई महामन्त्री बनायो। नेकपा मसालको पाँचौं महाधिवेशन पनि जुट्ने भन्दा फुट्ने कारण बन्यो। महाधिवेशनको बहुमतले महामन्त्री सिंहको राजनीतिक लाइन पास गर्यो, तर उनलाई भने यौन दुराचारको आरोप लगाएर कारबाही गर्यो। 2041मा भएको पाँचौं महाधिवेशनबाट महामन्त्रीमा मोहन वैद्य निर्वाचित भए।
महाधिवेशन सकिएको केही समय नबित्दै श्रीलङ्काको तामिल विद्रोहलाई समर्थन गर्ने कि विरोध गर्ने भन्ने विषयमा मतभेद सुरु भयो। आफूलाई कारबाही गरेको 5 दिनपछि मोहन विक्रम सिंहले चित्रबहादुर केसी सहित 4 जना केन्द्रीय सदस्य लिएर नेकपा मसाल गठन गरे। यसरी मसाल पनि मोटो मसाल र पातलो मसाल भई दुई समूहमा विभाजित भयो। 2045मा नेकपा मसालले पुष्पकमल दाहाललाई महामन्त्री बनायो र माओवादलाई पार्टीको सिद्धान्त बनायो। बहुदलपछि प्रचण्डको पार्टी मसाल, निर्मल लामाको पार्टी चोम, सर्वहारावादी श्रमिक सङ्गठन र रूपलाल विश्वकर्माको समूह मिलेर नेकपा एकता केन्द्र राखियो। मोहन विक्रमको पार्टीबाट बाबुराम भट्टराई पनि यही पार्टीमा आए। एकताको 2 वर्षमै नयाँ पार्टीमा सशस्त्र युद्धको विषयलाई लिएर फेरि मतभेद सुरु भयो। निर्मल लामा, नारायणकाजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेल मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे। प्रचण्डको एकता केन्द्रको नाम फेरि माओवादी राखियो। उसले 10 वर्षे माओवादी जनयुद्ध सञ्चालन गर्यो। 2059 सालमा मोहन विक्रम र नारायणकाजी श्रेष्ठ बीच एकता भयो र उक्त पार्टी पनि 2036मा फुट्यो। फेरि 2064मा नारायणकाजीको एकता केन्द्र माओवादीमा मिसिन आयो। मोहन वैद्यले पनि पार्टी फुटाए। त्यसबाट पनि नेत्रविक्रम चन्द फुटेर छुट्टै पार्टी गठन गरे। बाबुराम भट्टराईले माओवादी पार्टी परित्याग गरेर नयाँ शक्ति समाजवादी हुँदै अहिले जनता समाजवादी पार्टी गठन गरे।
2074 साल असोज 17 गते तत्कालीन एमाले, माओवादी र बाबुराम भट्टराईले प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धन घोषणा गरी एकीकरणको पनि घोषणा गरेका थिए। पछि उक्त गठबन्धनबाट बाबुराम भट्टराई छुट्टिए। एमाले माओवादीले झन्डै 2/3 मत लिई विजय भएपछि यी दलबीच एकीकरण भएको थियो। तर पनि 3 वर्ष नबित्दै फेरि फुटको शिकार बनेको छ। हस् त, हजुरलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद।